रचना।
साइली रिमै चौरी गाई झर्यो रिमै मधुबनैमा।
दुख्दा सबै दुःख दुखेर जान्छ, जाँदा उसैले सब दुःख लान्छ, यो देश तिम्रै सपना सगाल्छ, आमा नरोऊ अब घाम लाग्छ। नमस्कार, म नवराज लम्साल।
साइली रिमै चौरी गाई झर्यो रिमै मधुबनैमा।
मधुबनमा नेपाली साहित्यका सुगन्ध र मिठा आवाजहरू प्रचार गरिराखेको छ। नाम पनि मधुबन छ, काम पनि मधुबन छ।
रेडियो नेपालबाट 2054 सालदेखिको अविच्छिन्न साहित्यिक निरन्तरता प्रत्येक शुक्रबार बिहान 10 बजेको समाचारपछि र पुनः प्रसारण प्रत्येक आइतबार राति 10 बजेको समाचारपछि।
मधुबन। मधुबनको एउटा अर्को श्रृंखलामा म तपाईँहरूको सुख दुःखको साथी नवराज लम्साल र मेरा प्राविधिक साथी सुरेन्द्र पौडेल। आज मधुबन अलिकति छन्दमय पनि हुनेछ। दुईजना तन्नेरी हुनुहुन्छ, दुईजना स्रष्टाहरू हुनुहुन्छ, जय गौडेल र गोपी दवाडी। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद
तपाईँहरूले कविहरूलाई पनि रोयल्टी बाँड्नु भएन?
हजुर, यो तेस्रो पटक 2016 सालमा पहिलोचोटि औपचारिक कार्यक्रम गरेर यो रोयल्टी बाँड्ने कामको सुरुवात गरेका थियौँ। 17 सालको एन्डमा, 2017 को एन्डमा दोस्रो पटक गऱ्यौँ। तेस्रो पटक हामी नर्मली एक वर्षको योजना थियो, तर यसपालि अलिकति ढिलो भए पनि कुनै पनि रकम चुहावट नगरिकन ढिलै भए पनि सबै रकम हामीले सम्बन्धित स्रष्टालाई हस्तान्तरण गरेका छौँ।
एक त स्रष्टाहरूको रचना डिजिटल दुनियाँमा आर्काइभ हुनु ठूलो कुरा, त्यसबाट पनि पैसा आएर व्यावसायिक रूपले पनि कविहरूको एउटा नयाँ बाटो छ है भनेर नयाँ बाटो देखाउनु भएन।
हामीलाई एकदमै खुसी लाग्छ कविहरूको रचना अन्य कुनै मिडियाले लगेर आफ्नो आर्थिक लाभहरू उठाउने, तर स्रष्टाहरूलाई केही पनि नहुने, त्यसबाट वञ्चित हुने, जो मान्छेको सम्पत्ति हो त्यो सम्पत्तिमा त्यही मान्छेको अधिकार नहुने, अरूले त्यसको दुरुपयोग गरिरहेको देख्दाखेरि एकदमै मनमा तिक्तता हुन्थ्यो। जब मैले थाहा पाएँ यो युट्युबबाट पनि मोनिटाइज गर्न मिल्ने रहेछ भनेपछि साहित्यसँग जोडिएको मान्छे, अब यो साहित्यका मान्छेहरूलाई पनि यसरी जोडेर उनीहरूलाई कसरी सहयोग गर्न सकिन्छ भनेर त्यताबाट त्यति बेला सोच बनेको थियो। त्यही अनुसार अहिलेसम्म यसरी अगाडि बढ्न सकेका छौँ। एकदमै खुसी लाग्छ दाइ।
जयजी, र कस्तो लाग्छ फर्किँदा?
एकदम मजा लाग्छ। खास म क्यामेरा चलाउन जान्ने मान्छे पनि होइन, कहीँ के ट्रेनिङ लिएको पनि छैन। सुरु सुरुमा चाहिँ एकदमै नेचुरल राम्रो हुन्छ। मलाई अझै याद छ, यो भैरहवामा जाँदाखेरि त्यहाँ हाम्रो रुद्र गेवाली सर हुनुहुन्थ्यो, उहाँको कविता असाध्यै मनपर्ने। त्यसमा पनि यो साला काठमाडौँमा केही पनि छैन भन्ने कविता एकदमै राम्रो पनि छ, मलाई एकदमै मनपर्ने थियो। कवितालाई चाहिँ हाइलाइट गर्नुपर्छ भनेर। अब भैरहवाको ठाउँ गर्मी ठाउँ, एकदम पसिना आउने, रुद्र सरले एउटा गम्छा लिएर बस्नुभएको थियो। सेन्डो बाहेक त लाएर बस्न मिल्ने अवस्था पनि कम थियो। अनि सर कमसेकम शरीर ढाकौँ, गम्छा त नेचुरल आउँछ सर भन्दै जस्तो छ त्यस्तै त्यो घरको न ब्याकग्राउन्ड मिलाएको छु न के छ, खिच्नुपर्छ अनि त्यसलाई प्रमोसन गर्नुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने हिसाब त्यसरी पनि खिचिन्थ्यो। अहिले बल्ल थाहा भयो ब्याकग्राउन्ड राम्रो चाहिन्छ, साउन्ड राम्रो चाहिन्छ, क्यामेराको क्वालिटी राम्रो चाहिन्छ। अनि बल्ल त्यस्तो रचनाहरूलाई हेर्दा पनि मजा आउँछ, हेर्ने भ्युवर्सहरू बढ्छन्, लाइक्सहरू बढ्छन्। त्यसले उनीहरूलाई अब त्यो बढ्ने बित्तिकै युट्युबले केही विज्ञापन दिइहाल्छ, त्यो विज्ञापन बापत अनि उहाँले चाहिँ आफ्नो भिडियोमा बजेको विज्ञापन बापत चाहिँ उहाँले पैसा पनि पाउनुहुन्छ। अब बल्ल बुझिँदैछ, गरिँदैछ, सिकिँदैछ, मजा आइरहेको छ।
रचना वाचनको भण्डार कत्रो भएको छ अहिले?
अहिले म भनिदिन्छु यसको एन्सर। यसको 1500 भन्दा बढी भिडियोहरू छन् दाइ, अल टुगेदर। सबै पब्लिक गरेका छैनन्, पब्लिक नगरिएका र पब्लिक गर्न बाँकी सहित जोड्ने भने लगभग 1600 भिडियो छन्। साहित्यको यति धेरै सङ्ग्रहालय बन्नु भनेको त सबैको सम्पत्ति जोडिनु हो। यी त सधैँभरि रहन्छन्, भोलिका पुस्ताले पनि यसलाई हेर्न सक्नेछ।
पुस्तक भेटेला नभेटेला भोलि रिसर्च गर्न चाहनेहरूलाई, थेसिस गर्न चाहनेहरूलाई कहीँ न कहीँ त्यहाँ भेटिन्छ पनि।
हजुर, धेरै किसिमका मटेरियलहरू छन्, गजलहरू छन्, गजलमा पनि विविधता छ, ती सबै समेटिएका छन्, कविताहरू छन्, छन्दामा गैर छन्दाका कविताहरू छन्, मुक्तकहरू छन्, गीतहरू छन्, कुराकानीहरू छन्, कुनै कार्यपत्रहरू छन्। यी सबै जे जे हामीले भेट्दै गएका छौँ र जे राम्रो छ जस्तो लाग्छ तिनीहरूलाई सबैलाई समेट्दै गएका छौँ।
मलाई एउटा सम्झना छ, चितवनमा एलबी छेत्रीहरूले एउटा कार्यक्रम गर्नुभएको थियो कविताको।
हजुर, हो,
अनि सकिएपछि साँझ सबैजना घर फर्किन हतार हुनेहरूले नि खाना चाहिँ खाएर जाने भनेर खाना खाएर काठमाडौँ फर्किने तयारीमा, कोही देशका विभिन्न ठाउँ जाने तयारीमा, अनि निस्किने बेला खानासाना खाइसकेपछि मच्ची मच्ची कविता सबैले पढे। मलाई पनि छन्द कविता पढ्न भने धाराका पंक्तिहरू खुब जोड जोड पढिरहे, तर मलाई थाहा थिएन गोविन्द बाढीले प्रेमपूर्वक खिचेको।
दाइले जुन प्रसङ्ग उठाउनुभयो, एलबी छेत्री सरले जुन कार्यक्रम गर्नुभएको थियो उहाँकै निवासमा हो, त्यो बृहत कार्यक्रम भएको थियो। संयोगले म अस्ट्रेलियाबाट, मेरो घर पनि चितवन नै हो, म नजिकै थिएँ त्यहाँबाट। त्यो कार्यक्रममा म बिहानदेखि बेलुकासम्म बसेको थिएँ। त्यहाँका कविता वाचनहरू अथवा साहित्यका कुनै पनि वाचनहरू मैले रेकर्ड गरेको थिएँ। त्यो अनौपचारिक कार्यक्रम थियो। तपाईँले जुन प्रसङ्ग उठाउनुभयो, तपाईँको धराका पंक्तिहरू असाध्यै मिठा पंक्तिहरू छन्। त्यो धराको पनि सायद मलाई लाग्छ त्यो एकदम मूल मर्म तपाईँले प्रस्तुत गर्दै हुनुहुन्थ्यो। मलाई लाग्यो यो छोड्नै नहुने पंक्तिहरू हो। अनि फेरि कस्तो हुन्छ भने कहिलेकाहीँ औपचारिक गर्दाखेरि मान्छेहरू नखुल्ने हुन्छ। यसो त नवराज लम्साल जहाँ पनि खुल्नुहुन्छ, नवराज लम्साललाई यो कुनै समस्या होइन। तर आम रूपमा अब अनौपचारिक कार्यक्रममा जति मान्छे खुलेर कुरा गरेको हुन्छ, खुलेर आफ्नो स्वरलाई प्रस्तुत गरेको हुन्छ, त्यति गरेको हुँदैन। त्यो बेला त्यही भइरहेको थियो, त्यो वातावरण नै त्यस्तै थियो। त्यो बेलामा त्यो क्याप्चर गर्दाखेरि मलाई बडो आनन्द आएको थियो। म बेला बेलामा हेरिरहन्छु, त्यो भिडियोको लागि मात्रै होइन कि भिडियोभित्रको कन्टेन्टको लागि पनि त्यो म हेर्छु।
हावा हुरी गर्जन सन्निवेश, आधा उधी जीवन बच्छ शेष, गरेर अल्छी अब आङ भाँची, थोरै छ खाटी दिन बाँच्न बाँकी। के रचनाहरू नै सुनौ, जयबाट सुरु गरौँ।
आज चाहिँ मैले कवितै सुनाउँछु।
हस्, त्यसपछि गजलमा पनि जाउँला।
हस्, हुन्छ।
हुन्छ, म यो बजाउ जाऊ बाँसुरी। यता मिले नि देश यो उता सुटुक्क बिग्रियो, यता मिले नि देश यो उता सुटुक्क बिग्रियो, गुणा घटाउ जोडमा बचेछ शेष देश यो, बिछोड छोडमा कतै फसेछ देश नै अहो, चलेछ चल्छ चल्न यो चलाउने कुरा न हो, चलेछ चल्छ चल्न यो चलाउने कुरा न हो। सुनीति नीतिमा गर्यौ सुदूर दूरका कुरा, सुनीति नीतिमा गर्यौ सुदूर दूरका कुरा, उता गयौ र सल्कियौ जहाँ छ सुन्दरी सुरा, लिलाम नै हुने भयो छ खेल त्यो करोडमा, थला परेछ देश यो पुगे यही निचोडमा। प्रबुद्ध बुद्ध बन्छ जो विनम्र नम्र भेषको, प्रबुद्ध बुद्ध बन्छ जो विनम्र नम्र भेषको, अमूर्त मूर्त बन्दथ्यो विचित्र चित्र देशको, जलेर भस्म रोमको निरो भयो यहाँ तिमी, बज्यो नि आज बाँसुरी तिरिर तिर तिरतिरी। पहाडमा मधेसमा सुबासले लिउन् मजा, यतै कतै छु साथमा छ चन्द्र सूर्यको ध्वजा, उदास दास द्वन्द्वको निकास कास भइदिए, कुपात्र पात्र भ्रष्ट त्यो विलास लास भइदिए। गिटार तार झैं तिमी झनक्क झन्न झन्कनु, म फुक्छु शङ्ख क्रान्तिको घनक्क घन्न घन्कनु, प्रसिद्धि सिद्धि सूर्य झैं चमक्क चम्म चम्कियोस्, समृद्धि वृद्धि देशको लमक्क लम्म लम्कियोस्, समृद्धि वृद्धि देशको लमक्क लम्म लम्कियोस्। धन्यवाद। पञ्चचामर।
अब तपाईँको पालो।
हस्, म गजल सुनाउँछु, गुनगुनाउने कोसिस रहन्छ सधैँ। फुलमा हिडौली भुइँ छुन दिन्न, फुलमा हिडौली, फुलमा हिडौली, फुलमा हिडौली भुइँ छुन दिन्न, फुलमा हिडौली, फुलमा हिडौली भुइँ छुन दिन्न, आऊ प्रिय जिन्दगी भर रुन दिन्न, आऊ प्रिय जिन्दगी भर रुन दिन्न। तिम्रो कल्पनालाई आकार दिनेछु, तिम्रो कल्पनालाई आकार दिनेछु, तिम्रो कल्पनालाई आकार दिनेछु, माग पुर्याउँछु कमी हुन दिन्न, माग पुर्याउँछु कमी हुन दिन्न, फुलमा हिडौली भुइँ छुन दिन्न, आऊ प्रिया जिन्दगी भर रुन दिन्न, सधैँ देख्नु छ तिमी हाँसेको रमेको, सधैँ देख्नु छ तिमी हाँसेको रमेको, सधैँ देख्नु छ तिमी हाँसेको रमेको, दुखाउन चित्त घाम जुन दिन्न, दुखाउन चित्त घाम जुन दिन्न, फुलमा हिँडौली भुइँ छुन दिन्न, आऊ प्रिय जिन्दगी भर रुन दिन्न। यसरी समर्पित म हुन्छु तिमीमा, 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 नहाँसे तिमी घाम उदाउन दिन्न, नहाँसे तिमी घाम उदाउन दिन्न, फुलमा हिँडौली भुइँ छुन दिन्न, आऊ प्रिय जिन्दगी भर रुन दिन्न। अन्तिममा छु। छ यतिसम्म आँट सामर्थ्य प्रिय, छ यतिसम्म आँट सामर्थ्य प्रिय, छ यतिसम्म आँट सामर्थ्य प्रिय, जे जे हुन्न भन्छौ त्यही हुन दिन्न, जे जे हुन्न भन्छौ त्यही हुन दिन्न, फुलमा हिँडौली भुइँ छुन दिन्न, आऊ प्रिय जिन्दगी भर रुन दिन्न, आऊ प्रिय जिन्दगी भर रुन दिन्न। धन्यवाद।
तपाईँले चितवनमा बसेर यस्तै गजल गुनगुनाउनु भएन धेरै वर्ष?
चितवनमा मिडियामा चाहिँ लगभग एक वर्ष सवाल जवाफ यसरी नै गरे। सवाल जवाफमा सुरुका दिनहरूमा चाहिँ मसँग लयमा गरेको थिइनँ, तर जब मलाई लय चेतना भयो, गजल लयमा आधारित रहन्छ भनेर जबदेखि मलाई ज्ञान भयो, त्यस दिनदेखि अहिलेसम्म मैले तरन्नुम छोडेको छैन।
त्यो बेला खुब जम्या थियो सवाल जवाफ।
हो, चितवनमा अत्यन्तै प्रिय चिज हो यो सवाल जवाफ।
अहिले कस्तो छ?
आजभोलि सायद म त्यहाँबाट अलिक पर भएर होला, मलाई त्यसको खासै ज्ञान छैन, तर पनि यो पुराना दिनहरूको सम्झना चाहिँ अझै पनि आइरहन्छ। साथीले, धेरै साथीले सम्झाइरहनुहुन्छ।
चितवन अहिले पनि साहित्यको त उर्वर ठाउँ हो, सक्रियतालाई चाहिँ टाढाबाट कसरी हेरिराख्नु भएको छ?
हजुर हो, चितवनमा सधैँ पनि अझै पनि सक्रिय भएर साहित्यमा लागिरहने साथीहरू प्रशस्त हुनुहुन्छ। तर मलाई चितवनको एउटा केही कुरा चाहिँ दुःख लाग्छ भने, जसले गहिरो साहित्यमा पनि एकदमै उत्कृष्टताको आधारमा साहित्य लेख्नुहुन्छ, उहाँहरू मिडियामा हुनुहुन्न। जो मिडियामा हुनुहुन्छ, मलाई थाहा छैन उहाँको रचनाको आधारमा निहाल्ने भने उहाँहरू त्यो स्थानमा पुग्नु पर्थ्यो या पर्दैन थियो। र जसले सघन साहित्यको साधना गर्नुहुन्छ उहाँहरू त्यति अगाडि आउनुभएको देख्दिनँ म।
तपाईँसँग तीनवटा अनुभव छ, चितवन बसेर चितवनकै स्रष्टाहरूसँग घुलमिल भएको, आफै मिडियामा काम गरेको अनुभव, सवाल जवाबका सवालमा स्तम्भको रूपमा काठमाडौँ आएर जयजीले भन्नुभएको जस्तो अन्ना मण्डलीसँग निकट रहेको, तत्त्वमको सम्बन्ध विकसित गरेको र अहिले अस्ट्रेलियामा बसेर त्यहाँको साहित्यिक गतिविधिसँग निरन्तर खेलिरहेको, यो तीनवटा अनुभवले के भन्छ, हाम्रो कहाँ छ साहित्यिक स्तर?
त्यसमा हजुर स्तम्भको रूपमा म त्यसमा प्रस्तुत भएको हो। एउटा कुरा चाहिँ के हो भने, म जहाँ गए पनि म नेपाली साहित्यमै हो निकट रहेको, म नेपाली साहित्यबाट बाहिर गएको होइन। त्यसकारण सबै कुरामा समानतामा भेट्छु। किन चितवनमै रहे पनि, काठमाडौँमै रहे पनि, म अस्ट्रेलियामै रहे पनि, आखिर म जोडिएको त नेपाली साहित्यसँग नै हो। मूलत म आफै पर्सनली जोडिएको चाहिँ गजलसँग नै हो। त्यसकारण त्यसमा एकदमै समानता छ। ठाउँ भनेको भौगोलिक रूपले फरक हो, हामी जोडिने मान्छे त नेपाली नै हो।
लेखनको विषयवस्तु, लेखनको कला यहाँनिर चाहिँ के छ?
हो, यहाँनिर चाहिँ के पृथकता आउन सक्दो रहेछ। जब मान्छेको आकाश फराकिलो हुँदै जान्छ, जब उसको क्षेत्र विस्तारित हुँदै जान्छ, त्यसले उसलाई पार्ने अनुभव, उसलाई दिने अनुभव, यी सबै चिजहरूमा पनि केही फरकपना आउँदो रहेछ। त्यो चिजहरू पनि साहित्यमा जोडिँदै जाँदो रहेछ। जस्तो म प्रवासमा गइसके पछाडि मैले अनुभवहरू पनि साहित्यमा जोडिन आउँदो रहेछन्। त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा साहित्यकारको अथवा लेख्ने मान्छेको एउटा कला भयो, तर विषयवस्तु चाहिँ त्यहाँ पर्न थाल्दो रहेछ।
जस्तो मैले सम्झिरहेको छु, तपाईँले भनिरहनु हुँदाखेरि अस्ट्रेलियामा गजलको कार्यक्रम भएको थियो, डाक्टर केशव शर्माले मलाई 25 जनाको गजल पठाइदिनु भएको थियो, सम्भवतः 50वटा पठाइदिनु भएको थियो, तर मैले एउटा एउटा गरेर 25वटा गजल राखेर एउटा मधुबन बनाएको थिएँ र मैले प्रेमपूर्वक सुनेको थिएँ।
हजुर हजुर हजुर,
त्यहाँको सक्रियता चाहिँ धेरै छ भन्ने लाग्थ्यो कि मलाई।
हो एकदमै। सिडनीमा विभिन्न किसिमले सक्रियता रहेको छ। म सिडनीमा भएको हुनाले म सिडनीको बारेमा नै बोल्न चाहन्छु।
सबै सहरहरूमा भन्दा मेरो आफ्नो आँखाले चाहिँ सिडनीमा अलिक ठूलो संख्या देखिरहेको थिएँ।
हो हजुर, यसमा यस्तो पनि होला सायद सिडनीमा नेपालीको संख्या पनि बढी भएको हुनाले नेचुरली त्यसको प्रोपोर्सनमा साहित्यकारहरू पनि त्यहाँ हुनुभएको होला। म आफै रचना वाचन सिडनीबाट नेपालमा जयजीहरूसँग अरू अन्य पनि साथीहरू हुनुहुन्छ, मैले सबै साथीहरूलाई सम्झिनुपर्ने हुन्छ, उहाँहरूसँग सहकार्य गरेर चलाइरहेको छु। हामी रचना वाचनबाटै रचना वाचन श्रृङ्खला भनेर पनि चलाउँथ्यौँ, अहिले त्यो गरिएको छैन। यो समयमा दुईवटा श्रृङ्खला त्यहाँ चल्यो पनि। त्यसबाहेक निष्प्रभ सजी सिडनीमै हुनुहुन्छ, उहाँले साताको साहित्य मार्फत हरेक साता एउटा साहित्यिक खुराक उहाँले त्यहाँबाट चलाइरहनुहुन्छ। वर्षमा 3वटा उत्कृष्ट साहित्यलाई पुरस्कृत गर्नुहुन्छ, नेपालमै यहाँबाट पुरस्कृत गर्नुहुन्छ। त्यो निरन्तर चलेकै छ। हामी सुरुका दिनमा गजल मुसायरामा पनि जोडिएका थियौँ, यद्यपि अहिले जितेन्द्र मल्लजी र उहाँका केही साथीहरू हुनुहुन्छ, त्यो निरन्तर चलिरहेकै छ। सुरुमा त हामी सबैजना मिलेर गजल मुसायरालाई अगाडि बढाएका थियौँ, सबैको व्यस्तताको बावजुद त्यो चलेकै छ, चलिरहेकै छ, अगाडि बढेकै छ। यसबाहेक पनि अन्य कार्यक्रमहरू छ, अन्य साथीहरूले आफ्नो कार्यक्रम गर्छ। हामी सबै मिलेर जहाँ भए पनि नेपाली साहित्य हो, साहित्यलाई अगाडि बढाउनुपर्छ भन्ने समान भावना
अनेसासको त केन्द्रीय नेतृत्वकै धेरैजना त्यही हुनुहुन्छ।
हो, त्यही हुनुहुन्छ। सानुजी हुनुहुन्छ, हाम्रो भीमसेनजी हुनुहुन्छ, उता क्यानबेरामा पनि हुनुहुन्छ साथीहरू, अनि साथमै आबद्ध पनि हुनुहुन्छ, गणेशजी पर्थमा हुनुहुन्छ, सिडनीमा धेरै हुनुहुन्छ। खुसी लाग्छ, नेपाली साहित्य फस्टाइरहेको छ त्यहाँ।
अनेसासलाई चाहिँ अस्ट्रेलियाले लिड गरेको छ।
अच्छा अच्छा, हो एक्ज्याक्टली हो।
महेश्वर शर्माहरूसँग निरन्तर सम्पर्कमै छु। अनि अब यो धेरै ठाउँमा पुग्दा धेरै साहित्य आफै कवि हुनु, लय चेतना सहितको कवि हुनु, छन्दमा राम्रो लेख्नु, गजल लेख्नु, कविता लेख्नु र अरू कार्यक्रमहरूमा गएर अरू स्रष्टाहरूको सामग्री खिचेर ल्याउनुमा त्यो खिच्ने कुराको ध्यानले त्यो सभाको सौन्दर्य हेर्ने मिठास बिथोलिन्छ बिथोलिन्न?
अवश्य नै बिथोलिन्छ पनि। कतिपय ठाउँमा त आजभोलि त पछिल्लो समय यो रचना वाचन यति धेरै सक्रिय भइएछ कि यो बोलाउनुहुन्छ, तपाईँ रचना वाचनको होइन हो, अनि यहाँ प्रोग्राम छ आउनुहोस् न भनेर अनि गयो। उहाँहरूले मैले गजल लेख्छ लेख्दैन थाहै हुँदैन। अनि अनुज पुस्ताले नि यो गजलकार हो कि क्यामेरा खिच्न आएको मान्छे हो कि थाहै पाउनुहुन्न। अनि मजाले हेरिरहेको हुन्छ, अब राम्रो नराम्रो आफ्नो आकलन भइरहेको हुन्छ। अनि त्यो प्रोग्रामको चाहिँ मिठास भन्दा नि अब कता ताली बज्छ, कहाँनिरको खिच्दाखेरि चाहिँ त्यो तालीलाई क्याच गर्न पाइन्छ कि भनेर एउटा क्यामेरा मान्छेतिर जुन वाचक हुनुहुन्छ उहाँतिर फर्काएर अर्कोतिर चाहिँ कहीँ ताली बज्यो भने त्यसलाई ग्राब गरिदिन पाए त्यसले चाहिँ एउटा माहौल बनाउँथ्यो भनेर त्यो रचना वाचनमा कसरी बढाउने, उसको चाहिँ त्यो राम्रो कसरी बनाउने भन्ने त्यतातिर त ध्यान गइरहेको हुन्छ। कहिले कहिले एकदम मिठो बोलिराखेको बेलामा आफै वाह भन्न पनि अब साउन्ड जान्छ बिग्रिन्छ भन्ने हुन्छ कि त्यो बोल्न सकिँदैन। त्यस्तो अवस्थाहरू चाहिँ आइरहेको छ।
किसिम किसिमको कार्यक्रममा पुग्नुहुन्छ होइन, कार्यक्रमको स्वभाव स्वरूप कस्तो देखिन्छ?
जनरली कलेक्टिभ प्रोग्राम्सहरूमा चाहिँ धेरै जाने गरिन्छ, किनभने यसले यहाँ आउँछ, आएपछि रेकर्ड हुन्छ, रेकर्ड भएपछि त्यहाँ जान्छ भन्ने धेरैको चाहना हुन्छ। त्यस्तोमा भ्याएसम्म मिलेसम्म गइन्छ। त आज जान त पाउन छोडिसकेको छ, धेरै छ, एकदमै गाह्रो छ। त्योभन्दा कलेक्टिभली अलि राम्रो मान्छेहरू छन् भने ब्यानरहरू हेरिसकेपछि अलमोस्ट थाहा हुन्छ। रेगुलर चल्ने प्रोग्रामहरूमा भन्दा त्यहाँ त जो पनि आउँछ, जस्तै साहित्य सन्दर्भ चलिरहेको हुन्छ, त्यहाँ को आउँछ को जान्छ कस्तो खालको आउँछ थाहै पाइँदैन। त्यहाँको त एक दुईजनाको मात्रै खिचेर आउन सके मात्रै राम्रो हुने, सबैको राम्रो आउँदैन। भर्खर सिक्दै गरेका पनि गइराख्नु भएको हुन्छ। अनि आज लेखेर भर्खरै सुनाउँदैछु भन्नुहुन्छ, त्यसको क्वालिटी के हुन्छ थाहा हुँदैन। अब खिच्यो, खिचेपछि एक्सपेक्ट गर्नुहुन्छ, आएन भने फेरि के भन्ने हुन्छ। अनि त्यो कारण त्यस्तो खाले प्रोग्राम भन्दा पनि ब्यानर हेरेर राम्रो मान्छेहरू छन् भने चाहिँ सकेसम्म आफै जाने, नमिल्यो भने कोही साथीहरू कोही कसरी कसैलाई भनेर हुन्छ कि नछुटोस् भन्ने लाग्छ। तर त्यति हुँदा हुँदै पनि लगभग 70-80% प्रोग्राम चाहिँ छुटेका हुन्छन्।
जस्तो कहिले काहीँ लाग्दैन श्रोताको जमात पनि करिब करिब उस्तै, कविता पढ्नेहरू पनि उही उही, र उही उही कविता पनि उही, कविता पढ्ने पनि उही, जमात पनि उही उही, कार्यक्रमको ब्यानर मात्रै फरक जस्तो पनि लाग्छ होला नि कहिले काहीँ।
जस्तो होइन, त्यो धेरै जस्तो चाहिँ त्यो फेस हुन्छ। अलि राम्रो मान्छे भने अब नयाँ चाहिँ केही होला कि भनेर गयो, अनि त्यो पुरानो सुनाउँछ, पुरानो आइसकेको छ, अब त्यसलाई खिच्नु कि नखिच्नु, त्यो पनि अब केही मेटेरियल्स बन्छ कि भनेर स्ट्यान्ड चाहिँ राखिराखेको हुन्छ। त्यस्तो चाहिँ धेरै हुन्छ। अनि प्रायः जस्तो अहिले यङ जेनेरेसनको एउटा ग्रुप छ, ठ्याक्क त्यो ग्रुप यताबाट त्यता त्यताबाट त्यता धेरै जस्तो ग्रुप त्यही हुन्छ। अनि त्यो ठ्याक्क पुस्ता अनुसारको एउटा एउटा ग्रुप बनेको भेटाउँछु कि। अनि त्यो पुस्ताको लगभग तिनै तिनै मान्छेहरू तिनीहरूले आयोजना गर्नुभएको छ भने तिनै तिनै मान्छे देखिन्छ। यङ जेनेरेसन अहिले नयाँ सिक्दै गरेकोहरू पनि आफ्नो छुट्टै ग्रुप ग्रुप छ, त्यो ग्रुपहरू प्रायः रिपिट भएको हुन्छन्। मान्छे पनि स्रष्टा पनि। अरू कतिपय ठाउँमा चाहिँ वाचनै गर्न पनि त्यही मान्छेलाई पहिला पनि बोलाएको छ, अहिले पनि बोलाएको छ, त्यही ग्रुप थाहा छ, अब जाने नजाने त्यो अलिकति कन्फ्युजन बनाउँछ।
तर एउटा भनाइ के पनि छ काठमाडौँमा भने फेसबुकहरूमा सूचना यसो हेरेपछि खल्ती एउटा कविता हालेर दौडेर गइहाल्ने, नाम टिपाइहाल्ने, अनि आफ्नो कविता खरेर पढिहाल्ने, छोडेर अर्को ठाउँमा जाने, एकै दिन 3-4 ठाउँमा पनि भ्याउने गर्ने। तर त्यो स्थिरता, गम्भीरता, अर्काले के पढ्यो, कस्तो पढ्यो, के भन्यो, कसरी भन्यो भन्ने कुराको चेतना चाहिँ अलिक कम, त्यो धैर्य अलिक कम भन्ने पनि छ होइन?
असल श्रोता पनि एउटा हुन्छ नि, एउटा श्रोता पनि बन्न नसकेको जस्तो लाग्छ कि आफ्नो मान्छे आइदियो भने जे बोल्दै नि वा भन्दैछ, ताली पड्काइदिएछ, हल्ला गर्दैछ पछाडि बसेर, अनि त्यो गम्भीरता के छ, अनि त्यो रचना कस्तो छ त्यसलाई बुझ्ने अनि बोल्ने भन्दा पनि त्यो क्लोजनेसको आधारले, नजिकताको आधारले चाहिँ अनि यो मेरो साथी छ, मेरो यसरी बोल्दैछ, ताली बजाइदिने, त्यस्तो प्रवृत्ति पनि छ। त्यो त धेरै लामो समयसम्म टिक्ने खालको त देखिँदैन। तर कहिले कहिले कार्यक्रममा जाँदाखेरि त अनावश्यक ठाउँमा वा भनिदिएको, अनावश्यक ठाउँमा ताली बजाइदिएको जस्तो पनि फिल हुन्छ कहिले कहिले। अनि एकदमै राम्रो रचना सुनेर ताली बजाउने चाहिँ त्यो माहौल चाहिँ एकदमै कम छ मैले देखेको चाहिँ। साँच्चै कविता यस्तो छ, यहाँनिर यस्तो भन्यो, कतिपय ठाउँमा एकदमै साइलेन्टै बनाइदिने खालको रचना छ भने त्यो रचनालाई उनीहरूले खासै के हो के हो त ताली बज्नेलाई मात्रै राम्रो अनि वाह वाह भनिदिएकोलाई मात्रै राम्रो, ताली बजाउनै नसक्ने पनि त त्यो लेभलभन्दा नर्मल लेभलभन्दा माथिल्लो क्वालिटीको रचनाले त ताली बजाउनै दिँदैन नि, सोच्न लगाइदिन्छ नि। त्यस्तो रचनाहरू चाहिँ सुन्दै नसुनेको जस्तो फिल हुन्छ कि।
कस्तो राम्रो कुरा गर्नुभयो, यो कसैले अहिलेसम्म भनेको सुनेको थिइनँ मैले। कुनै यस्तो राम्रो रचना हुन्छ कि त्यो रचना सुनेपछि मान्छे झनन्न भएर सोच्न बाध्य हुन्छ, ताली बजाउने कुरो त उसले बिर्सन्छ।
हो, बिर्सिन्छ उसले त्यो एक हप्ता। मलाई पनि हुन्छ कहिले कहिले कुनै कुनै कविताले, कुनै कुनै गजलले एक हप्ता एक महिनासम्म क्या भनेछ क्या भनेछ क्या छ त्यो रिपिट गरिरहेको हुन्छ कि मैले, हो मैले पनि यस्तै लेख्नु पाएँ, मैले किन लेखिनँ भन्ने फिल हुन्छ। त्यस्तो खाले रचनामा उहाँले त्यत्तिकै हावाको तालमा कहाँनिर के भन्नुहुन्छ कि
फुलै फुलमा हेरौली भुइँ सुन्न दिन्न भनेपछि त यो पंक्तिले त भरे बेलुकासम्म हिर्काइरहन्छ होइन। यो चरणमा केही रचना पनि सुनौँ अनि संवाद पनि गरौँला। यसपटक यताबाट सुरु गरेँ, दवाडीजीबाट।
हस्, म अर्को गजल सुरु गर्छु। एउटा नजाँदै अर्को भेटिन्छ, एउटा नजाँदै अर्को भेटिन्छ, मुगला नै छिर्ने लर्को भेटिन्छ, एउटा नजाँदै अर्को भेटिन्छ। सत्य आउँछ बाकसभित्र, सत्य आउँछ बाकसभित्र, सत्य आउँछ बाकसभित्र, छिमेकीको या घरको भेटिन्छ, छिमेकीको या घरको भेटिन्छ, मुगला नै छिर्ने लर्को भेटिन्छ, एउटा नजाँदै अर्को भेटिन्छ। खरको चुहिने छानो झैँ छ देश, खरको चुहिने छानो झैँ छ देश, खरको चुहिने छानो झैँ छ देश, सरकार सिंहमरमरको भेटिन्छ, सरकार सिंहमरमरको भेटिन्छ, मुगला नै छिर्ने लर्को भेटिन्छ, एउटा नजाँदै अर्को भेटिन्छ। बन्छ आकृति निधर्म देशको, बन्छ आकृति निधर्म देशको, बन्छ आकृति निधर्म देशको, लाखौं चिन्ताको धरको भेटिन्छ, लाखौं चिन्ताको धरको भेटिन्छ, मुगला नै छिर्ने लर्को भेटिन्छ, एउटा नजाँदै अर्को भेटिन्छ।
एउटा नजाँदै अर्को भेटिन्छ। जय।
धन कमाउन तोडे बन्धन छातीभरि देश दुख्छ। धन कमाउन तोडे बन्धन धन कमाउन तोडे बन्धन, छातीभरि देश दुख छ। म छु परदेश देशमै छ मन, छातीभरि देश दुख छ। म त मेसिन जस्तै यहाँ, म त मेसिन जस्तै यहाँ, बिना विश्राम काम गर्छु। म त मेसिन जस्तै यहाँ, बिना विश्राम काम गर्छु। स्वदेशमा छ मनको बटन, छातीभरि देश दुख छ। म छु परदेश देशमै छ मन, छातीभरि देश दुख छ। बैंस बल उमेर दिन्छु, बैंस बल उमेर दिन्छु, पसिनाले पैसा किन्छु। बैंस बल उमेर दिन्छु, पसिनाले पैसा किन्छु। बैंस बल उमेर दिन्छु, पसिनाले पैसा किन्छु। परदेशमा बेचे लगन, छातीभरि देश दुख छ। म छु परदेश देशमै छ मन, छातीभरि देश दुख छ। पानी परे कोशी फुट्छ, परदेशमै पानी परे कोशी फुट्छ, घाम लागे हिमताल फुट्छ। पानी परे कोशी फुट्छ, घाम लागे हिमताल फुट्छ। ओभाउँदैनन् मेरा नयन, छातीभरि देश दुख छ। म छु परदेश देशमै छ मन, छातीभरि देश दुख छ। देशमै छाडे साना नानी, देशमै छाडे साना नानी, बुढा बा आमा र माया। देशमै छाडे साना नानी, बुढा बा आमा र माया। देशमै छाडे साना नानी, बुढा बा आमा र माया। विदेशियो विदेशियो मेरो यौवन, छातीभरि देश दुख छ। म छु परदेश देशमै छ मन, छातीभरि देश दुख छ। अन्तिम शेर। हिमाल पहाड तराई आउँछ, हिमाल पहाड तराई आउँछ, सबै याद मलाई आउँछ। हिमाल पहाड तराई आउँछ, सबै याद मलाई आउँछ। कहाँ यौवन, कहाँ यौवन, कहाँ बचपन, छातीभरि देश दुख छ। म छु परदेश देशमै छ मन, छातीभरि देश दुख छ। ओभाउँदैनन् मेरा नयन, छातीभरि देश दुख छ, छातीभरि देश दुख छ।
सुन्दा चाहिँ कस्तो लाग्यो गोपीजी?
यो समग्र प्रवासीहरूको जनरल पीडा हो यो। तर अझै पनि प्रवासमा गइसके पनि यसलाई अझै स्पेसिफिक गर्नुपर्छ। श्रमका लागि विशेष गरेर बाहिर लाग्ने नेपालीहरूको जुन पीडा छ त्यसलाई मूल रूपमा यसले चरितार्थ गर्छ। विदेश जानेहरू पनि विभिन्न क्याटेगोरीका हुँदो रहेछन्। श्रमका लागि जाने चाहिँ अत्यन्तै त्यो क्याटेगोरीका जुन दाजुभाइहरू हुनुहुन्छ त्यहाँ रहेको चरम पीडा चाहिँ यसले सुन्दर रूपमा प्रस्तुत गर्छ जस्तो लाग्छ मलाई।
अलिकति स्रष्टाको पनि कुरा गरौँ न, सृजनासँगै स्रष्टाको पनि। जय गौडेलबाट सुरु गर्छु। बालादिन खाइखेली हिँडेको, सङ्गत गरेको र कविताको भ्रूण जन्मिएको त्यो दिनको सम्झना गरौँ।
मलाई ठ्याक्कै सम्झना आउँछ यो कविताको भ्रूण कहाँबाट जन्मियो होला मलाई भन्ने कुरा। मेरो हजुरबा जो कवि होइन, जो कहिले मिडिया त त्यतिखेर छँदै थिएन होला, उहाँलाई मैले कवि भनेर पनि चिनेन। तर सानोमा उहाँले कहिले कोदोको बारेमा कविता सुनाउनुहुन्थ्यो, कहिले मकैको बारेमा कविता सुनाउनुहुन्थ्यो, कहिले यो जाँतोको बारेमा, ढिकीको बारेमा। मैले त्यतिखेर म धेरै नै सानो थिएँ, उहाँको कवितालाई रेकर्ड गर्न पाएको भए कस्तो राम्रो थियो, कस्तो ठ्याक्कै उहाँले त्यो सन्दर्भ जुटाएर।
के नाम हजुरबाको?
भूमिलाल गौडेल हजुरबाको नाम, स्याङ्जामा हुनुहुन्थ्यो। म स्याङ्जामा जन्मेको, स्याङ्जाको रापाकोट, अहिले अर्जुन सवारी गाविसमा यो गाउँपालिकामा पर्छ। अनि उहाँ हुनुहुन्थ्यो, उहाँले त्यो बच्चामा सुनाउनुहुन्थ्यो, यता आइजा केटा भनेर। एकदमै बुढो हुनुहुन्थ्यो, कुप्री परेको, मैले जान्दाखेरि उहाँ कुप्री नै परेको हुनुहुन्थ्यो। कविता सुनाउनुहुन्थ्यो। यो मकैको कविता मलाई अझै पनि याद छ।
जस्तै
यो छर्दाको धुइरो उम्रिँदाको सुइरो 3 महिनामै बिर भयो, छर्दाको धुइरो उम्रिँदाको सुइरो 3 महिनामै बिर भयो, फेदमा नगरा टुप्पामा जमरा कोखैमा गर्भ लियो, पाच्छन् त्यसका लामा लामा हम्कन्छ रिमी झिमी, खोइलामा फलेको फलारमा चलेको के बुझी खान्छौ तिमी। जति बेला मलाई
यसको त्यही बेलाको लय याद छ
उहाँले छर्दाको धुइरो उम्रिँदाको सुइरो 3 महिनामै बिर भयो यसरी सुनाउनुहुन्थ्यो। उहाँले त्यसरी लय हालेर पनि भन्नुहुन्थेन, एकदमै बुढो हुनुहुन्थ्यो, र्याल चुहाउनुहुन्थ्यो। त्यो उहाँको अनुहार सम्झँदा पनि कस्तो कस्तो हुन्छ। यो कविता चाहिँ मलाई याद भयो। उहाँले धानको बारेमा यो 3 महिना कहाँ जान्छ, 3 महिना यता भित्र बस्छ, यो भकारीभित्र गयो, यो जेलभित्र जान्छ भनेको त्यो अलिअलि कन्सेप्ट चाहिँ याद छ, ठ्याक्क कविता याद छैन। सायद त्यहाँबाट सुरु भयो। अनि हजुरबाको डेथ भइसकेपछि चाहिँ हजुरआमाहरूसँग त्यो अगेनाको छेउमा आगो तापेर बस्ने बेलामा हजुरआमा एकदमै धेरै चुरोट खाने, चुरोटसँगै जिन्दगी सकिराखेको छ त्यो भनेको मैले कविता गीतमा, गीती लयमा, लोकलयमा प्राय उहाँलाई मैले सुनाउँथेँ। अनि सायद त्यहीँबाट सुरु भएको हो कि कविता लेखन जस्तो लाग्छ। तर फर्मल्ली चाहिँ म 8, 9, 10 स्याङ्जाबाट सिफ्ट भएर बुटवलको कालिका स्कुल अहिले एकदम राम्रो छ, यो कालिका स्कुलमा पढेँ। अनि त्यति बेला चाहिँ बुटवलको साहित्यिक माहौल यताउति हेर्दाखेरि त्यहाँबाट सुरु भयो। 8, 9, 10 पढ्ने बेलामा बाँसुरी बजाउँथे गाउँमा, त्यत्तिकै सिकेको। अनि डमर म्याम भन्ने हुनुहुन्थ्यो, साइन्स पढाउनुहुन्थ्यो।
तिमीहरूलाई सुरुको कवितामा बाँसुरीको कुरा छ नि त।
म आफै पनि बाँसुरी बजाउँछु भनेको फर्मल नलेज त छैन, जे कुनै गीत आयो भने मैले त्यसलाई कपी गर्न सक्छु जस्तो लाग्छ। अनि बाँसुरी बजाउँथेँ। अनि बाँसुरी बजाउन थाहा पाएपछि डमर कुमारी म्याम साइन्सको म्याम हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ ल यो तिजको प्रोग्राम छ, जस्तो आउँछ बजाऊ भाइ भन्नुभयो। त्यसरी अब बिस्तारै एउटा माहौलमा ग्रुपमा छिर्ने वातावरण बन्यो। अनि ठ्याक्क एसएलसी दिएपछि, अहिलेको एससी दिएपछि म भैरवा सिफ्ट भएँ। त्यहाँबाट फेरि दाइ भाउजूहरूसँग भैरवा गएँ। अनि बुटवलमा दाइले पढ्ने क्याम्पसमा चाहिँ कविता त्यो क्याम्पसको म्यागजिन निस्किने, तैँले कविता अलिअलि लेख्छस् सुनाउँछस्, मलाई एउटा लेख्दैन भनेर मेरो पहिलो पटक छापिएको त्यतिखेर जस्तो लाग्छ, 55, 54, 55 सालमा हो जस्तो लाग्छ। अनि त्यो त्यतिखेर चाहिँ मैले लेखिदिएको कविता चाहिँ दाइको नाममा छापिएको छ, दाइले अहिले पनि लेख्नुहुन्न। अनि त्यो त्यतिखेर त्यो किताबमा आएको छ लुम्बिनी वाणिज्य क्याम्पसको त्यहाँ। अनि त्यसमा छापियो, त्यहाँबाट छापिनु सुरु भयो। अब त्यसो ए छापिँदो रहेछ भन्यो। अनि भैरवा गएपछि चाहिँ म फर्मल्ली बुन्द राणासँग, घनश्याम परिश्रमीसँग अनि कपिल लामिछाने सरहरूसँग उहाँहरूको एउटा निकटता भयो। अनि म आफै पनि सृजनशील युवा मञ्च भन्ने छ, त्यसमा लागेपछि चाहिँ अब बल्ल त्यहाँबाट चाहिँ मेरो साहित्य यात्रा त्यसरी अब बिस्तारै अगाडि बढ्दै गयो।
उहाँले बालादिनको मिठो कुरा सुनाउनु भयो।
मेरो साहित्य सम्बन्धी चेतना कहाँबाट विकास भयो म ठ्याक्कै भन्न सक्दिनँ, तर मैले कहाँबाट सुरु गरेँ त्यो चाहिँ भन्न सक्छु। मलाई मेरो बुवाले श्लोक हालेको साह्रै मनपर्ने, रामायणका श्लोकहरू सुत्ने बेलामा अब दिनभरि कामको थकान,
अधिकांश मान्छेको प्रभाव चाहिँ रामायण र महाभारतबाटै आएको छ।
एक्ज्याक्टली त्योबाट म पनि टाढा रहिनँ। सुत्ने बेलामा यति मिठोसँग श्लोक हाल्नुहुन्छ बुवाले, अझै पनि आज हिजो बेलुका पनि वा हिजो रहँदाखेरि पनि श्लोक हाल्नुभयो, म आनन्दमा बसेँ है, त्यो बडो आनन्द आउँछ मलाई। लयको चेतनाको विकास गर्ने सूत्राधार साहित्य नै होला। साहित्य चाहिँ कहाँबाट जोडियो भन्दाखेरि सायद म एसएलसी दिइसके पछाडि होला सम्भवतः, कलेजमा गइसके पछाडि रेडियो नेपाल नै हो त्यति बेलाको मिडिया भनेको एक मात्र सुन्ने विकल्प, अरू थिएन। रेडियो जब मेरो हातमा पर्यो त्यो एसएलसी पछाडि थियो। रेडियो नेपाल असाध्यै सुन्न थाले। कार्यक्रमहरू चाहिँ जुन साहित्यसँग सम्बन्धित छ त्यही नै मन पर्दो रहेछ। पछाडि कहाँबाट त्यो जोडिएको थियो आफूसँग, त्यही कार्यक्रमको मन पर्दै लाग्दो रहेछ। गीतहरू पनि त्यस्तै सुनिँदो रहेछ, शब्दहरू त्यसरी ख्याल गरिँदो रहेछ। कलेजमा सुरु गरिसके पछाडि भित्ते पत्रिकामा आबद्ध भइयो। मसँग एउटा डायरी थियो, त्यसमा सायरी, त्यति बेला सायरी भन्ने चलन थियो, सायरी जस्ता चिजहरू लेख्थे, कसैलाई देखाएको थिएन, घरमा राख्थे, किताबहरूको पत्रमा कतैतिर लुकाएर राख्थे। कुन सड्का मेरो, हामी चार दाजुभाइ मध्ये मेरो दाइ माइलो हुनुहुन्छ, उहाँले फेला पार्नु भएछ। अनि फेला पारेर पुरै पढिरहनु भएको छ। म घरमा आउँदाखेरि दाइको हातमा डायरी थियो मेरो, सातो मड्यो, ल दाइले अब मलाई गाली गर्नुहुन्छ भनेर। तर दाइले त्यो पढेर सुनाइसकेपछि घरमा सबैको अगाडि सुनाइदिनु भयो कि त्यो पढेर मलाई लाज लाग्यो, मलाई डर लाग्यो, किनभने साहित्य त्यसरी खुलेर हिँड्ने विषय जस्तो पनि थिएन त्यति बेला। पछि दाइले यति इन्करेज गरिदिनु भयो मलाई, तैँले लेख, तेरो लेखा एकदमै राम्रो छ, मलाई खुब मन पर्यो, तैँले लेख्दै गएछ भने राम्रो गर्छस् भनिदिनु भयो। मेरो लागि त्यो करोडको बाणी थियो। त्यस पछाडि म खुलेर अगाडि आउन थालेँ, साथीहरूलाई भन्न थालेँ, कलेजमा कुनै स्टेज पाएँ भने अगाडि बढ्न थालेँ। मेरै छिमेकमा मेरो मामाको छोराहरू मेरो सहपाठी पनि हुनुहुन्छ, उहाँहरूले साहित्य स्कुलबाटै लेख्दै जानुहुन्थ्यो, कविता लेख्नुहुन्थ्यो, प्रतियोगितामा भाग लिनुहुन्थ्यो। म डराउँथेँ, म लिन्नथेँ, तर मलाई असाध्यै मन पर्थ्यो। जब त्यो इभेन्ट भयो एउटा, त्यस पछाडि म खोल्न थालेँ है, अनि कलेजमा सुनाउन थालेँ, साथीहरूले पनि माया गर्न थाल्नुभयो। इन्करेजमेन्ट पाए पछाडि त्यसले अगाडि बढ्ने वातावरण बनाइदिँदो रहेछ, लेख्दै गइयो। त्यति बेला सृजनात्मक अनुरोध सङ्गीत भन्ने कार्यक्रम चल्थ्यो रेडियो नेपालमा, ईश्वर दाइले चलाउनुहुन्थ्यो। त्यो कार्यक्रममा तपाईँलाई खुलेर भन्छु, कुनै त्यो घरमा कुनै एउटा पत्रिका थियो, पत्रिकाको नाम पनि थाहा छैन, अगाडिको पेज पछाडिको पेज च्यातिएको थियो, त्यहाँ बीचमा एउटा कुनै गजल टाइप, गजल हुनुपर्छ त्यो गजलको संरचनामा थियो भन्ने पछि जानकारी भयो। मलाई लाग्यो त्यो कविता हो, त्यसकै भाव निकालेर आफूले मिल्दोजुल्दो एउटा लेखेर पठाएँ। कुनै कुनै गीतलाई मिल्दोजुल्दो भाव पठाउनु पर्ने थियो, कार्यक्रमको फर्मेट त्यस्तो थियो। पठाउँदाखेरि त म पो छानिएँ त, उहाँले त्यो क्षेत्रको आधारमा छान्नुहुन्थ्यो, पूर्वाञ्चल, यो अञ्चल, यो ठाउँ भनेर विकास क्षेत्रको आधारमा छान्नुहुन्थ्यो। ओहो, मेरो विकास क्षेत्रमा त म पनि छानिएँ, बडो फुर्किएँ। त्यस पछाडि त आफै लेख्न थालेँ, अनि त लेख्ने बानी त यसरी बढ्दै पो गयो त।
अब एउटा रचना सुनौ।
सधैँ राति राति म सोचिरहेछु, किन दुःख छ छाती म सोचिरहेछु। सधैँ राति राति म सोचिरहेछु, नरुनु नहाँस्नु यो पीडा यो खुसी, नरुनु नहाँस्नु यो पीडा यो खुसी, एकैछिनका साथी म सोचिरहेछु, एकैछिनका साथी म सोचिरहेछु, सधैँ राति राति म सोचिरहेछु। किन छन् निरीह यी देवी र देउता, किन छन् निरीह यी देवी र देउता, किन छन् निरीह यी देवी र देउता, लिई फूल पाती म सोचिरहेछु, लिई फूल पाती म सोचिरहेछु। म ब्राह्मण भएकै हुनाले भए फेल, म ब्राह्मण भएकै हुनाले भए फेल, बनौ कुन जाति म सोचिरहेछु। यो चाहिँ कोटा सिस्टमको सकेसम्म नगरौँ भन्ने मेरो धारणा मात्रै हो। बनौ कुन जाति म सोचिरहेछु, किन दुःख छ छाती म सोचिरहेछु। बनेको छु यो पृथ्वीको म बोझ, बनेको छु यो पृथ्वीको म बोझ, या छ यो ममाथि म सोचिरहेछु, या छ यो ममाथि म सोचिरहेछु, सधैँ राति राति म सोचिरहेछु, म सोचिरहेछु।
वाह, म सोची राम्रो। या म माथि म सोची।
बडा सुन्दर। अब तपाईँको पालो।
हस्, म गजल नै सुनाउँछु र एउटा श्रृङ्गारको गजल सुनाउँछु फेरि। जमाना खराब छ एक्लै नहिँड्नु भयो। जमाना खराब छ एक्लै नहिँड्नु भो। जमाना खराब छ एक्लै नहिँड्नु भो। म छु यो शराब छ एक्लै नहिँड्नु भो। जमाना खराब छ एक्लै नहिँड्नु भो। यसै त सुकिली बेदाग चन्द्रमा, यसै त सुकिली बेदाग चन्द्रमा, यसै त सुकिली बेदाग चन्द्रमा। झन शिरमा गुलाब छ एक्लै नहिँड्नु भो। झन शिरमा गुलाब छ एक्लै नहिँड्नु भो। म छु यो शराब छ एक्लै नहिँड्नु भो। जमाना खराब छ एक्लै नहिँड्नु भो। बाढी पस्न सक्छ कुनै पनि बेला, बाढी पस्न सक्छ कुनै पनि बेला, बाढी पस्न सक्छ कुनै पनि बेला। साउनको बहाव छ एक्लै नहिँड्नु भो। साउनको बहाव छ एक्लै नहिँड्नु भो। म छु यो शराब छ एक्लै नहिँड्नु भो। जमाना खराब छ एक्लै नहिँड्नु भो। पुरानै अडानमा सधैँ रहन्न मन, पुरानै अडानमा सधैँ रहन्न मन, पुरानै अडानमा सधैँ रहन्न मन। यो बेला तनाव छ एक्लै नहिँड्नु भो। यो बेला तनाव छ एक्लै नहिँड्नु भो। म छु यो शराब छ एक्लै नहिँड्नु भो। जमाना खराब छ एक्लै नहिँड्नु भो। यहाँ इन्द्रियाले दाउ खोज्छन् सधैँ, यहाँ इन्द्रियाले दाउ खोज्छन् सधैँ, यहाँ इन्द्रियाले दाउ खोज्छन् सधैँ। लजालु स्वभाव छ एक्लै नहिँड्नु भो। लजालु स्वभाव छ एक्लै नहिँड्नु भो। म छु यो शराब छ एक्लै नहिँड्नु भो। जमाना खराब छ एक्लै नहिँड्नु भो, एक्लै नहिँड्नु भो।
श्रृङ्गारिक गजल भन्नुभयो। श्रृङ्गारिक श्रृङ्गारमा पनि सम्भोग श्रृङ्गार, त्यो यति शालीनतापूर्वक सम्भोग श्रृङ्गार छ, पत्र पत्रमा खोज्न सकिन्छ। यति मिठा रचना सुनिसकेपछि अब बाँकी कुरा अगाडि बढाउनु मनै भएन र समय पनि रहेन। दुवैजनालाई धेरै धेरै धन्यवाद।
नवराज दाइ, तपाईँलाई यहाँसम्म बोलाइदिनु भयो, कार्यक्रम रचना वाचनको बारेमा केही भन्ने अवसर मिल्यो। आफ्नो पहिलाको अवस्थादेखि अहिलेसम्मको केही रिफ्लेक्ट गर्ने अवस्था मिल्यो। तपाईँलाई धेरै धन्यवाद। रचना वाचनको बारेमा छोटो जाँदा जाँदै एउटा कुरा पनि भन्न चाहन्छु। रचना वाचनले भर्खरै पर्दा गजल संग्रहको पनि सँगसँगै विमोचन गरेको छ। रचना वाचनले यो तेस्रो गजल कृति विमोचन गरेको हो। योभन्दा अगाडि गजलकार कमल संघर्षको सड़क विमोचन गरेको थियो 2016 सालमा। त्यस पछाडि छन्दकवि मनोज भण्डारीको ईश्वरलाई चिठी पनि रचना वाचनले नै प्रकाशित गरेको थियो। यस पछाडि यो तेस्रो संग्रहको रूपमा अनन्त अनुरागको पर्दा तपाईँको समक्ष आएको छ। श्रोताहरू, तपाईँले यो पढेर गजलकारलाई उत्प्रेरणा दिनुहुन्छ भन्ने आशा राखेका छौँ। धन्यवाद।
एकदम सुन्दर यो समाचार जान्नु पनि जरुरी थियो।
साथसाथै यो साहित्यिक प्रोग्राम हो अनि यो प्रोग्रामका छुट्टै किसिमका स्रष्टाहरू हुनुहुन्छ। स्रष्टाले स्रष्टालाई जहिले पनि प्रेरणा दिनुपर्छ, उत्प्रेरणा दिनुपर्छ। हाम्रो रचना रचना वाचनमा छ छैन त्योभन्दा पनि साँच्चै नयाँ रचनाहरू के आएको छन्, तपाईँलाई मोबाइल खोल्ने बित्तिकै, कम्प्युटर खोल्ने बित्तिकै एउटा युट्युबमा गएर रचना वाचन खोज्नुहोस्। मेरो आग्रह, मेरो यो लोभ पनि हो अनि यो साहित्यको लागि एउटा माया पनि हो। कमसेकम नेपाली साहित्यलाई तपाईँले माया गर्नुहुन्छ भने रचना वाचनलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, त्यो बेल आइकनलाई क्लिक गर्नुहोस्। नयाँ हामीले के हाल्छौँ सकेसम्म अब चाहिँ हामीले छाँटेर नराम्रो होइन राम्रोलाई मात्रै त्यहाँ स्थान दिने त्यो प्लानिङमा छौँ। पहिल्यैदेखि थियौँ तर सकेको छैनौँ, अझै पनि हामी कोसिस गर्छौँ। त्यो क्लिक गर्नुहोस्, तपाईँले घरमै बसेर फरक फरक स्वादका फरक फरक किसिमका रचनाहरू सुन्न पाउनुहुन्छ। यो प्रचार पनि हो, यो हाम्रो अनुरोध पनि हो र तपाईँको पनि हाम्रो लागि गरिदिनु होला।
व्यावसायिक प्रचार भन्दा पनि यो स्वयं त्यो व्यवसाय स्रष्टामाथि नै फर्किने पनि हो, किनभने यसै हप्ता स्रष्टाहरूलाई रोयल्टी पनि बाँड्यौँ।
हवस्।
सम्भवतः यो बडा तेस्रो पटक भए पनि धेरैलाई नयाँ खबर र सूचना हुन सक्छ।
हो,
कविता लेखेर गुनगुनाएर त्यो डिजिटल आर्काइभमा सुरक्षित राखेर दुनियाँले हेरे बापत त्यसबाट रोयल्टी प्राप्त गर्नु भने कविहरूको लागि ठूलो कुरा पनि हो।
कविहरूले यसमा जोडिहाले, कविहरूले अहिलेसम्म करिब करिब 2 लाख रुपियाँ फिर्ता गर्नुभएको छ।
वाह, बडा सुन्दर सुन्दर। यस्ता लाखहरू धेरै हुन्, तर सद्भाव र यसको मूल्य चाहिँ, यसको साहित्यिक मूल्य चाहिँ कुनै पैसासँग तुलना नहुने खालको आर्काइभ।
अवश्य।
गोपी दवाडी र जय गौडेल दुईजना त नेरीसँग बसेर संवाद गर्यौं। उहाँहरू आफै स्रष्टा त हो नै, तर स्रष्टाहरूलाई प्रवर्धन गर्ने, चलन चल्तीको शब्द प्रयोग गर्ने हो भने एउटा अभियन्ता, सक्रिय अभियन्ता पनि। दुवैजनालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। र आजको मधुबनको बसाइबाट म बिदा माग्छु। मेरो प्राविधिक साथी सुरेन्द्र पौडेल र म तपाईँहरूको सुख दुःखको साथी नवराज लम्साल। अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्कार।
साइली रिमै चौरी गाई झर्यो रिमै मधुबनैमा।
दुख्दा सबै दुःख दुखेर जान्छ, जाँदा उसैले सब दुःख लान्छ। यो देश तिम्रै सपना सँगाल्छ, आमा नरोऊ अब घाम लाग्छ। नमस्कार, म नवराज लम्साल।
साइली रिमै चौरी गाई झर्यो रिमै मधुबनैमा।
मधुबनमा नेपाली साहित्यका सुगन्ध र मिठा आवाजहरू प्रचार गरिराखेको छ। नाम पनि मधुबन छ, काम पनि मधुबन छ।
रेडियो नेपालबाट 2054 सालदेखिको अविच्छिन्न साहित्यिक निरन्तरता प्रत्येक शुक्रबार बिहान 10 बजेको समाचारपछि र पुनः प्रसारण प्रत्येक आइतबार राति 10 बजेको समाचारपछि।
मधुबन।